नमस्कार होइन, कति 5.5 महिनापछि ब्याक भ्लग बनाउँदैछु मैले। सबैलाई welcome छ। सबैजना आरामै हुनुहुन्छ होला। म नि एकदम बिन्दास झकास छु। 5.5 महिना ग्याप भयो, वैशाखमा हालेको थिएँ फर्स्ट भ्लग। यो साढे असोज भइसक्यो, आज असोजको 21-22 गते गइसक्यो। अहिले त म घरै छु, नर्सिङ क्याम्पस घर, ट्याक्क नर्सिङ क्याम्पस गेट घरै छु होइन। म चाहिँ अब यात्रा एक ठाउँ जान लाग्छ। आज पनि म इन्डिया नै जान लाग्छु। कहाँ इन्डिया कहाँ भने आज केदारनाथको यात्रा छ। चार पाँचजना छौँ, रुपियाँ गइसक्यो आधा, म अब जानु बाँकी छ। हेर्दै गर्नु होला, त्यस्तो लामो भ्लग छैन पहिला जस्तो। सबैजना भएर सबै लास्टसम्म हेर्नु होला, त्यस्तो लामो भ्लग छैन। सामान प्रिप्याक भइसकेछ। अब बाँकी हेर्दा हामी ऋषिकेश आइसकेको छौँ होइन। ऋषिकेश गङ्गा नदीमा छौँ। अस्ति दिल्ली गएँ, दिल्ली घुम्नै पाइएन क्या, दिल्ली घुम्नै पाइएन। अब ऋषिकेशमा गङ्गा स्नान, गङ्गा नुहाएर, गङ्गा स्नान नुहाएर जानु पर्ला केदारनाथ यात्रा। गङ्गा नदी। यहाँ चाहिँ थुप्रै मान्छेहरू श्राद्ध हुन्छ, घरि को को गर्ने हुन्छ। ऋषिकेश यो गङ्गा नदी। कल्की फिल्ममा देख्नु भएको थियो होला, विजय देवरकोन्डा आउँछन् नि, त्यही हो। भनिन्छ कि ऋषिकेशको गङ्गा नदीमा नुहाएपछि सबै पाप जान्छ, त्यही भएर गौतम बुद्धको माला लाएर ऋषिकेशमा गङ्गा स्नान गर्दैछु। हर हर महादेव। राम्रो छ नि यार गङ्गा नदी। लाइफमा एकचोटि होइन, एकचोटि आएर स्नान गर्नु होला, भइहाल्छ। एकचोटि आएर स्नान, गङ्गा स्नान, सबै पाप धुन्छ। श्राद्ध मान्छेहरू श्राद्ध गर्न आएर हुन्छन् यता। हामी चाहिँ अहिले यतिखेर हिजो ऋषिकेशबाट गङ्गा नदी नुहाएर धारीदेवी मन्दिर दर्शन गर्न आएको थियौँ। होटलमा बसेको थियौँ हामी होइन। होटलदेखि गङ्गाको भ्यू हेर्नु है। उत्तराखण्ड यस्तो हो कि उत्तराखण्ड महादेव भगवान्हरूले मन पराएको ठाउँ हो कि उत्तराखण्ड। हुन्छ, अहिले यसपछि चाहिँ धारीदेवी मन्दिर दर्शन गरिन्छ। म त्यतिखेरको भ्यू देखाउँला। यो चाहिँ माथि टेरिसको भ्यू, छतको, उत्तराखण्ड। हामी धारीदेवी मन्दिर आइसकेछौँ होइन। धारीदेवी मन्दिर त्यही हो। धारीदेवी भनेको चार धामको रक्षक मानिन्छ धारीदेवी मन्दिरलाई। यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथको रक्षक, चार धामको रक्षक धारीदेवी मन्दिर हो। यो चाहिँ धारीदेवी मन्दिर हो। यो चाहिँ चार धामको रक्षक मानिन्छ। यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथको रक्षक हो यो। यो पहिला मन्दिर तल थियो। यसलाई चाहिँ माथि यहाँ लिएर आइयो 2013मा 15 जुनमा। अनि त्यसको 2 घन्टा पछि 16 जुनमा बाढी आयो केदारनाथमा, जब पछाडि भीमशिला छ, जब म केदारनाथमा गएर देखाउँछु। यो चारधामको रक्षक यसलाई के भन्ने बित्तिकै चारधाम नै तहस नहस हुन्छ। त्यहाँ माथि धारीदेवीको मन्दिर छ। यो चाहिँ दिनमा तिनचोटि रूप बदल्छ। बिहान कन्या, अनि दिउँसो महिला, अनि शामको चाहिँ बुढी औरतको रूप बदल्छ। धारीदेवी मन्दिर हो। यो बिना चारधाम यात्रा हजुरको अधुरो हुन्छ। यदि हजुर पनि केदारनाथ आउनु चाहनुहुन्छ, चारधाम यात्रा कहिले पनि गर्न चाहनुहुन्छ भने धारीदेवीको मन्दिर दर्शन गर्न नबिर्सनु होला। जय धारीदेवी मन्दिर। पहिला चाहिँ यो जुन यो तल मन्दिर थियो नि, त्यसको तल मन्दिर थियो। त्यसको मन्दिर माथि लग्यो, माथि सार्यो। माथि सारेको 15 जुनमा 2015मा माथि सार्यो। माथि सारेको 2 घन्टापछि केदारनाथमा बाढ आयो। त्यसको पछाडि भीमसेनाले बचाएको त्यसलाई। अबदेखि यस्तो नगर वार्निङ दिएको। यो पहिला यो मन्दिर यहाँभन्दा पहिला तल थियो, तल योभन्दा अझै तल थियो। अहिले त गङ्गाले पुरेको। मान्छेले समाजहरूले नगर नगर भन्दा भन्दै पनि माथि उठाएको कारण 2 घन्टामा 15 जुनमा उठायो, 2015 जुनमा उठायो, 16 जुनमा चाहिँ केदारनाथमा बाढ आयो। त्यो माथि पछाडि भीमशिला छ, ठुलो भीमशिला छ, त्यहाँ हजुरलाई केदारनाथ गएर देखाउँछु म। देखायो, देखायो। भयो।
फाइनली हामी गौरीकुण्ड अनि हामी गौरीकुण्ड आइसकेका छौँ होइन। गौरीकुण्डको लास्ट ट्र्याक हो केदारनाथ जानेको। यहाँबाट केही पनि जाने, यहाँदेखि पैदल 22 किलोमिटर हिँड्नुपर्छ। हामी कति 8 जनाले टोली छौँ। अगाडि पहिला त्यहाँ नुहाएर तातो तातो पानीमा नुहाएर निस्किने हो। हिजो साँझ 4 बजे सोनप्रयाग आइसकेको थियौँ। सोनप्रयाग आएर एउटा रुम लिएर कोठामा होटलमा बसेर अनि बिहान बिहान गाडीमा गौरीकुण्ड आएको। अब 22 किलोमिटर हिँड्नुपर्छ यार। जाडो बडा जाडो छ यार। कोलपुरमा त यार पुरा गर्मी हुन्छ, यहाँ जाडो ठिक छ, जाडो सहिन्छ, उयो गर्मी सहिन्न यार। गौरीकुण्डमा चाहिँ हामी यसो अब नुहाउन लाग्छौँ। बिहान 4:30 बजे यार नुहाउन लाग्छौँ। यहाँ त तातो पानीको स्नान हुन्छ, सब तातो पानी यतापट्टि त पुरा पुरा नदी सदी बग्छ। यहाँ चाहिँ तातो पानीको स्नान हुने हो। तातो पानीमा नुहाउन लाग्छौँ अब हामी बिहान 4:30 बजे यार। यो चाहिँ पार्वतीले शिवलाई पाउनको लागि गरेको तपस्या हो। यहाँ अटोमेटिक तातो पानी आउँछ, यस्तो जाडोमा लास्टै तातो पानी छ यो। यहाँ पार्वतीले गरेको हो यो। सबै तातो पानीमा छौँ। हर हर महादेव।
लास्ट तातो हो यार, यस्तो तातो। हर हर महादेव। लास्ट तातो हो, हेर्नु बाफ, हेर्नु बाफ। ए
यार फाइनल यार नुहाइयो यार, नुहाएर भ्याइयो यार। लास्टै तातो तातो पानी छ कि, तताएको भन्दा तातो पानी छ यार। आमामा। यहाँ उनीहरू भन्ने गरिन्छ कि शिवजीलाई पाउनको लागि पार्वतीले तपस्या गरेको ठाउँ हो यो। शिवजीलाई पाउनको लागि पार्वतीले तपस्या गरेको ठाउँ हो यो। त्यही भएर अटोमेटिक तातो पानी आउँछ यो, अटोमेटिक। यस्तो पानीमा नुहाएर भ्याइयो यार। आमामा। उता उता लास्टै तातो छ, लास्टै। हामी चाहिँ ठ्याक्क गौरीकुण्डमा स्नान गरेर हामी अब केदारनाथ यात्रा खाना नास्ता खाएर, चिया खाएर नास्ता हिँड्न आइसकेका छौँ। बाटो यस्तो सानो छ यार, फिल्ममा देखाएको जस्तो त छैन यार, हुन त अर्को बाटो होला। बिहान 4 बजी निस्केको यार। टक्क। हो, यो झरना हेर्न मन थियो क्या यार मलाई, यो झरना। 2 किलोमिटर भएको बेला हिँडेको यार, पसिना आइसक्यो आमामा। जाडो त सबै भाग्यो यार। यो झरना हेर्ने मन थियो कि मलाई मेन। हिमाल देखिसक्यो यार यहाँदेखि। केदारनाथ यहाँदेखि जम्मा 13 किलोमिटर छ, 13 किलोमिटर छ। हामी कति 22 किलोमिटर चढाएको थियो। हामी आधा आधा आइसकेको छौँ। लगभग 4-5 किलोमिटर हिँड्ने होला। यो भ्यू हेर्नु न, आहा। 4-5 किलोमिटर हिँड्ने होला। बिचमा गर्मी भयो, अहिले फेरि जाडो हुन लागेछ। तेरा कर्म मेरा कर्म क्या बुरा है क्या भला। यहाँ बुवा हामी भन्दा पनि छिटो माथि पुगिसक्नु भयो। बुवा कति वर्ष हुनुभयो बुवा? 80 वर्ष? हामी 84 बाँकी छ अझै। के गरिसक्नु भयो? कहाँबाट आउनुभएको तपाईँहरू? कुन जिल्ला?
नुरपुर जिल्ला गाईघाट।
ए गाईघाट। 80 वर्षमा यहाँसम्म हिँड्दै आउनुभयो, मभन्दा छिटो आउनुभयो तपाईँ। हेर्नु त। के नाम तपाईँको?
मेरो धनबहादुर।
के नाम रे?
धनबहादुर खड्का।
धनबहादुर खड्का? खड्का हो। तपाईँलाई देखेर इन्सपायर भएको हामी। अब हामी माथि चढ्न सक्छौँ के, तपाईँहरू इन्सपायर भएको हामी।
होइन, ठिक छ, ठिक छ।
धेरै धेरै रेस्पेक्ट छ हजुरलाई बुवा।
होइन, होइन।
अहिले जम्मा जम्मा 4 किलोमिटर छ केदारनाथ, जम्मा 4। त्यसम्म हिँडेर आयो। चाहिँ अब 21 किलोमिटर आइसक्यौँ। अब यसरी 1 किलोमिटर छ। यो केदारनाथको भ्यू हेर्नु है। भ्यू हेर्नु न यार, त्यहाँ हेलिकप्टर क्र्यास भएछ यार। हेलिकप्टर हेलिकप्टर क्र्यास भएछ। केदारनाथ आइयो यार। जय श्री केदार। आहा, सुशान्त सिंह राजपुतको फिल्ममा हेर्नुभयो होला, उहाँसँग फोटो खिच्नुहुन्छ सुशान्त सिंह राजपुतले। भैरवको मन्दिरको दर्शन गरेपछि त सुशान्त सिंह राजपुत दर्शन गरे जस्तो लाग्यो यार। सुशान्त सिंह राजपुतलाई भेटे जस्तो लाग्यो के। जय श्री केदार। त्यहाँ धेरै धेरै बाबाले भनिदिनु भयो कि यार उसका मर्डर हुआ था, वो सुसाइड नहीं उसका मर्डर हुआ था। क्यों प्यार करने से कुछ नहीं होता, अब खान तलाश कीजिए बोला भन्नुभयो यार। त्यस्तो मन अर्कै भयो त। भगवान घर देर है अंधेर नहीं, जिसने भी कहा है 100% सही कहा है। जय श्री केदार, जय श्री केदार, श्री केदार, जय श्री केदार। फाइनली ड्रिम पुरा भयो। आमामा कति 6 महिना भइसकेको थियो, जान्छु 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 भन्दा भन्दै 6 महिनापछि ड्रिम। जय श्री केदार यार। भीमशिला हो, केदारनाथलाई बचाउने भीमशिला हो यो। जब केदारनाथमा बाढी आएको छ तब ठ्याक्क यो उता पछाडिबाट कता कताबाट आएर ठ्याक्कै यहीँ रोक्यो र पानी 3 बाटोमा बाट्यो, एउटा माथिबाट, एउटा दायाँ अनि एउटा बायाँबाट बाट्यो। त्यसपछि केदारनाथ बच्चे गयो। सोमबारको दर्शन केदारनाथको भ्यू हेर्नु सोमबारको। म धेरै भाग्यमान रहेछु, आइतबार पनि दर्शन गर्न पाएँ, सोमबार पनि दर्शन गर्न पाएँ। घाम लागिरहेछ। जय श्री केदार, जय श्री केदार। भिड धेरै छ, भिड। यो चाहिँ केदारनाथ हो। जब पाण्डवले युद्ध हारे शिवजीसँग पावर पाउनको लागि पाण्डवले शिवजीलाई खोजिरहेको थिए। तब शिवजीले पाण्डवले दर्शन दिन्न भनेर यहाँ आएर एउटा गोरु अथवा गाईको बास कसेर यहाँ बसिरहेको थिए। अनि चाहिँ पाण्डवले कता कता थाहा पाएर यहाँ आएर यिनीहरूले खोज्न आउँदाखेरि शिव त्यो गोरु हो या गाईको पिठ्ठुमा समात्दाखेरि चाहिँ त्यो शिवजीको पिठ्ठु चाहिँ त्यहाँभित्र पूजा गरिन्छ। संसारको एउटा मात्र शिवलिङ्ग यहाँ फरक हुन्छ। जो गाई और गोरुको पिठ्ठु हुन्छ, टाउको चाहिँ हाम्रो पशुपतिनाथमा पूजा हुन्छ। जय श्री केदार। त्यहाँबाट जब बाढी आएको थियो, मैले भनेको थिएँ नि धारदेवी मन्दिर माथिबाट तल सार्ने बित्तिकै त्यहाँदेखि त्यो सारेको एक दिनमै बाढी आएर यो भीमसेनाले पनि बचाएको। अबदेखि वार्निङ दिएको केही नगर भनेर। त्यसले गर्दा बचाएको यो भन्छ नि भीमशिला, यसलाई भीमशिला भनिन्छ। यो हुँदैन केदारनाथ रहन्थेन।
कोई बगैर गांधी का नोट दे अपनी शर्ट का 500 वाला।
यहाँ चाहिँ सबैले आफ्नो घरहरू बनाउँछन् एकमाथि एक, एकमाथि एक, किनकि यहाँ यो घर बनायो भने सबैभन्दा राम्रो राम्रो हुन्छ अरे घर भन्ने कहावत छ। म नि बनाइदिनु पर्ला यार। कहाँ छ यार? खाली खाली। मैले पनि आफ्नो घर बनाइसकेको छु होइन, सबैले बनाउँछन् यता वरिपरि। मैले नि कहाँनिर छ भने ठ्याक्क यहाँ पोस्टर छ, यहाँ विष्णुको त्यसको दुर्गा माताको चाहिँ पोस्टर भएकोमा ठ्याक्कै यहाँनिर आउँदा यहाँनिर छ। केही कसैले कोही आउनुहुन्छ भने हेरिदिनु होला मेरो घर कस्तो छ भनेर।
अरे वाह।
यो चाहिँ आदिदेव संसारको मन्दिर हो। 12 ज्योतिर्लिङ्ग बनाउने Kedarnath बनाउने मन्दिर यही हो, आदिदेव संसारको।
Okay, you don't want to, are you sure? Go go go, don't worry. अरे जाना भाइ। Just stand here.
म चाहिँ अहिले कालभैरव मन्दिरको दर्शन गर्न जान लाग्छु। यो भनेको पहिला महादेव केदारनाथभन्दा अगाडि यहाँ थियो अरे। यहाँ भ्यू राम्रो आउँछ भ्यू त्यहाँबाट। कालभैरव दर्शन जान लाग्छु, केदारनाथ दर्शन गरेर जाने हो खास कालभैरव। मैले धेरै जान सोचेको थिएँ, आजै जाने भन्थेँ, भोलि सोमबार नजाने भन्थेँ, त्यही भएर आजै जान लाग्छु म। 1 घन्टाको चढाइ गर्नुपर्छ अरे। ठिक छ, आज बिना कालभैरव मन्दिर केदारनाथ दर्शनको अधुरो हुन्छ। आहा, भ्यू हेर्नु न भ्यू। म के कालभैरव मन्दिर आइसकेको छु। यो बिना केदारनाथ अधुरो हुन्छ।
आरती ले। पकड्छु तपाईँ।
बराबर ले।
काली भैरव मन्दिर। अहिले चाहिँ केदारनाथमा आरती हुन लाग्छ। आज आइतबारको दिन आरती, भोलि सोमबार हो, सोमबारको आरती पनि अब हेरौँ कति कति गरिन्छ। यो मेरो पहिलो आरती हो केदारनाथको। जय जगदीश। बाबा केदारलाई एउटा मात्र विस छ, 2026को आइपिएल धोनी खेल्ने र 2026कै सिएसकेकै ब्याटिङ कोच सुरेश रैना हुनेकै। जय सिएसके, जय सिएसके, जय धोनी थाला। हो गया। म तल जान लागेको अब 22 किलोमिटरबाट। टोलीहरू आता कहाँ छन् कहाँ, एक्लै हिँड्छु यार म त यार, एक्लै बाटो। एकदम अलोन मलाई ठिक लाग्छ यार, एक्लै जीवन ठिक छ यार। न कसैको टेन्सन न कसैको के, यहीँ बस्नु पाए त आनन्द हुन्थ्यो के यार। आफ्नो देश त फर्किनु पऱ्यो। 12 बजे बिहान चढेर सोमबार दर्शन गरेर अहिले हामी बसमा छौँ, बद्रीनाथ जान छौँ। हेरौँ के हुन्छ होइन बाबु, बद्रीनाथ जान्छ अनि के हेरौँ के हुन्छ, यात्रा के कहाँसम्म हुन्छ।
छिटो जा, भिडियो बन्दैछ। ल यता हेर आयुष, यता हेर। ल तप्त कुण्ड बद्रीनाथ। अरे यहाँ से पानी नहीं लिया जाता है। यहाँ से पानी भर के ले जाते हैं। वहाँ से है, वहाँ से अलग से वहाँ पे टूटी लगी हुई है। चलो कोई बात नहीं, लीजिए लीजिए लीजिए, कोई बात नहीं, कोई बात नहीं, कोई बात नहीं। यहाँ का नहीं ले जाते, वो दूसरा है वहाँ पे। चलो देख लीजिए। हाँ हाँ करना। ल तप्त कुण्ड बद्रीनाथमा स्नान गर्दै संयम डुब्की।
चाहिँ विष्णु भगवान्ले तल के अरे तपस्या गरेको ठाउँ हो यो त।
विष्णु भगवान्ले तपस्या गरेको ठाउँ।
अलरेडी तातो पानी, अटोमेटिक तातो पानी आउँछ। फाइनली म बद्रीनाथ आइसकेको छु। तपाईँले बद्रीनाथ फिल्म देख्नुभयो होला। अल्लु अर्जुनले त्यो केटीलाई तमन्नालाई यहीँबाट धक्का यहीँबाट फालिदिन्छ। यही पुलबाट हो। यो पहिला ठुलो थियो, अहिले यस्तो भएर चाहिँ नयाँ नयाँ जहाँ रेडी भइसक्यो। उता तातो तातो पानी आउँछ बाफको। ओठसोठ फाटेर हेरिरहनु पर्छ यार। म बद्रीनाथको भ्यू हेर्नु। आज सोमबार, मङ्गलबार, बुधबारको मङ्गलबारको भ्यू। बद्रीनाथ हो। घर आइसकेको छु।
जाडोले गर्दा ओठ सोठ फाटेको यार, ओठ नाक साट यार। बद्रीनाथदेखि डाइरेक्ट घर आइपुगेँ म। बिहान आइपुगेँ घर। ल हेर्दै गर्नु होला भ्लग होइन। अब कन्टिन्युसली भ्लग आउँछ, त्यस्तो लामो भ्लग पनि छैन। सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला है।